के पकाउने आज? फर्सी पकाउने?
फर्सी र दाल पकाउँछु ल।
ल, फर्सी र दाल।
हजुर।
अचार पनि बनाउनु हो नि।
हुन्छ। के को बनाउनु, पदिनाको कि?
लसुनको खानु छ।
ए हुन्छ, लसुनकै बनाउँछु नि अन्त।
लसुनको अचार बनाऊ, then फर्सीको सब्जी बनाऊ।
दाल बनाउँछु। सुक्खा खोर्सानी लगाएर बनायो भने मिठो हुन्छ फर्सी।
बनाउँ हेरेर। बोक्रा त खानु हुँदैन रहेछ यसको है।
बोक्रा चाहिँ टाँस्नुपर्छ, कलिलो त कलिलै हो नि।
कलिलो रहेछ कि? तर पनि नखाऊ बोक्रा ल।
ल, हल्का टाँस्नुहोस् न ल। म साह्रो मनपर्छ यो फर्सी।
यो पनि त निकाल्नुपर्छ नि है।
त्यो निकाल्नुपर्छ, त्यसको गुदी त कहाँ खानु र।
ल ल ल ल ल ल। यति निकाल्नुपर्छ है।
हुन्छ।
Like this.
हजुर।
आज चाहिँ दिन दामी भयो है।
दामी भयो।
यसमा चाहिँ ज्यादा चाहिँ दाना खान्छ है यो राइस। यस्तो त निकाल्नु पऱ्यो नि, यो दाना त डिस्टर्ब हुन्छ त्यो। पम्किन भन्छ नि यसलाई।
हजुर।
चाहिँ यतिले पुग्छ होला बुढी?
पुग्छ।
यो त फेरि अहिले पाक्दै गएपछि त अलिकति खालि पो हुन्छ नि फेरि।
होइन, पुग्छ यतिले।
यसलाई नि यत्रो पार्नु?
हजुर।
यत्रो?
हजुर।
यत्रो हुन्छ?
हुन्छ, ठिकै पार्नुहोस् न।
दामी छ त स्वर अन्त तिम्रो।
हजुर, तपाईँलाई त भन्नुहुँदैछ। ए, के साह्रो दामी हो।
स्वर दामी छ त तिम्रो अन्त, गुनगुनाउ यसो राम्रो। साह्रै मिठो छ मेरो बुढीको स्वर।
भात तातिन दाल भिजाइराख्नु पऱ्यो।
दाल भिजाइराख्छौ?
हजुर, दाल भिजाइराख्छु। एकछिन भिजोस्।
ज्यादा हुँदैन हेर।
हुँदैन, हुँदैन, यो त घट्छ नि त।
हुन्छ दिएको?
हुन्छ।
ए, धोइधाइ पार।
यो आज धुवा पुरा आउँदैछ है।
के छ दौरा यो हो?
मसला पुरा धुवा भयो।
यो उयो चिलाउनेको दाउरा रहेछ नि त।
आँखा पोल्यो नि हो, लाउनु हुन्थेन नि।
मलाई नि कहाँ त। एकपल्ट ढकनी लगाएपछि स्वाट्टै घट्छ है। चलाउनु अप्ठ्यारो भयो तिमीलाई है।
हजुर, घटिहाल्छ त, घट्दैछ यहाँ हेर्नु।
घटिहाल्छ।
पाक्यो भात पनि। पाक्यो भात, पाक्नु पर्यो। दाल बसाउँछु अब।
ल।
अचारको लागि टमाटर तल बसाउनु भयो?
बसाइरहेको छु।
ए हुन्छ, अब दाल बसाएर अचार पिस्छु।
ल। पानी त ठिक्कैको हाल है।
हुन्छ, अहिले म तड्का लगाउँछु नि। यसको लसुनमा झार्छु।
आज चाहिँ यो कुकरले दुःख दिँदैन होला हौ।
दिँदैन, चिसो पानीमा पुरा डुबाएको छु।
सब्जी चाहिँ के भयो, चलाएको छैन रे?
चलाउँछु अब, अचार पिस्दैछु नि।
पानी सुकेको छैन?
सुकेको छैन, फर्सी त पुरा पानी निस्किन्छ के, सुक्दै गरोस् न।
घाम नलागेको ठाउँमा फलेको होला नि।
त्यही भएर अचार चलाउनु पर्यो, सब्जी चलाउनु पर्यो। डढेको त छैन रहेछ, भित्रमा डढेछ नि हौ। अब चाहिँ लाउनुपर्छ मरमसलाहरू, सुकेछ पानी।
अचार निकालिहाल्नु नि पहिला अन्त।
हुन्छ, एकछिन अचार निकालिहाल्नु पर्यो। अचार पिसिसके।
हात चाहिँ मजाले धो है भाइ।
हुन्छ, धुन्छ।
डल्ले खोर्सानीको त्यस्तो पिरो अचार हातले।
यस्तो गऱ्यो भने मात्रै मजाले आउँछ नि त सिलौटोदेखि। लगाइहाल्छु नि, तेल लगाएको छु। अब चाहिँ लगाउँछु।
नेपाली कुकर चाहिँ यस्तै हुन्छ है साथीहरू।
अब दाल झार्छु, दाल पाकेछ। लसुनमा झार्नु सब्जी हेरौँ के कस्तो भयो। टक्कै आधा पनि
कस्तो
फर्सीको सब्जी।
लाग्दो भयो। जुसी देखे, जुसी लजिज। पाक्यो है खानापिना?
पाक्यो, सब्जी पनि पाक्यो, अब निकाल्छु। खाना पस्केको ल।
पस्को।
आउनुहोस् है, पानीहरू तार्नुहोस् है। अचार अचार अचार। डुन्ना पनि टेस्ट गरिनँ।
फर्सीको सब्जी छ नि त, देखेँ नि त है।
हजुर। खाउँ ल।
खाउँ।
धन्यवाद।
दाल लगाइहालौँ, गरम गरम खाना खाइहालौँ, जाडो चढ्यो। धन्यवाद प्रभु। लु खाएँ ल।
हुन्छ।
कस्तो मिठो बास्ना आयो फर्सीको।
खाएँ।
ल। मिठो खालको फर्सी रहेछ। घाम नलागेको जस्तो है।
हजुर।
यो फर्सीमा घाम नलागेको हो क्या है, पानी पुरा निस्क्यो नि त।
अँ, पानी निस्क्यो।
मिठो छ, मिठो।
मिठो छ।
साह्रै मिठो फर्सी रहेछ यो है।
हजुर।
त्यो अर्को चाहिँ गुलियो खालको चाहिँ मलाई मन पर्दैन यो चाहिँ। दामी स्वादिष्ट खाना। मान्छे राख्नु।
यो सुक्खा खोर्सानी पनि पुरा पिरो रहेछ, खाइनँ मैले।
सुक्खा पनि पिरो छ।
खाइनँ।
होइन?
यहाँ राखेको।
मिठो। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति, अनि तिमीलाई पनि धन्यवाद ल।
हुन्छ।